जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको नै तपाईँ हामी जीवित हुनु हो भन्ने कुरा बुझिन्छ है। नमस्ते, सदा सदा आज पनि म हजुरहरूको माझ एनबी सर उपस्थित भइसकेको छु। भिडियो छोटो भए तापनि भिडियोले दिन खोजेको सन्देश एकदम गहिरो रहेको छ। एउटा जीवनलाई चाहिँ एउटा महत्त्वपूर्ण पाठ पनि दिने गर्दछ भन्ने म अपेक्षा राख्दछु र हजुरहरूले चाहिँ यो भिडियो अन्त्यसम्म सुनेर चाहिँ साथ दिनुहोला र के कस्तो प्रतिक्रिया रहेको छ यस भिडियोतर्फ है, यो भिडियोप्रति तपाईँले चाहिँ आफ्नो कमेन्ट बक्समा तपाईँले आफ्नो चाहिँ अमूल्य प्रतिक्रिया राखेर पनि मलाई थप सल्लाह सुझाव दिन सक्नुहुनेछ। अब ढिलो नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। एक समय थियो, एउटा केटा ठुलो सहरमा बसोबास गर्दै आएको थियो र केटाले डिग्री पास गर्दै गर्दाखेरि उसले चाहिँ थुप्रै मेहनत गरेको पनि थियो। ऊ एउटा चाहिँ धनी परिवारबाट चाहिँ रहेको थियो त्यो केटा मान्छे। अनि केटा मान्छेले चाहिँ अनन्त रूपमा चाहिँ आफ्नो 2-3 वर्ष लगाएर चाहिँ आफ्नो सेमेस्टर पुरा गरेर चाहिँ उसले आफ्नो मास्टर क्लियर गर्यो अथवा आफ्नो मास्टर डिग्री चाहिँ कम्प्लिट गर्नुभयो है। अनि मास्टर डिग्री कम्प्लिट गरिसक्यो भने ऊ मास्टर डिग्री गरेको व्यक्तिमा चाहिँ एउटा मनमा कुरा आयो कि अब चाहिँ घुम्नुपर्छ है, अब चाहिँ कति बस्ने, अब है, अब कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ, यति वर्षसम्म पढेँ, अब उत्तीर्ण भइसकेँ, अब चाहिँ है राम्रो नम्बरमा उत्तीर्ण भइसकेपछि अब त घुम्नुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यो डिग्री हासिल गरेको केटाले चाहिँ अब प्लान बनाउँछ, घुम्ने प्लान बनाउँछ। घुम्ने प्लान बनाउँदै गर्दाखेरि चाहिँ अब एउटा गाउँमा जाने निदो गर्छ। गाउँमा गइसक्यो भने एउटा ठुलो ताल तलैया अथवा ठुलो ताल रहेको हुन्छ र ठुलो नदी रहेको हुन्छ। ठुलो नदीमा एउटा माझीले चाहिँ है, माझीले चाहिँ मजाले ठुलो एउटा नावा अथवा माझीले चाहिँ एउटा नावा चलाउँदै आफ्नो जीवन जीविका उपार्जन गर्दै गरिरहेको थियो है। माझी दाइले चाहिँ अब नावा पनि चलाउने र सँगसँगै त्यो नदीमा रहेका माछालाई मारेर चाहिँ अब बेच्ने है, त्यहाँबाट आफ्नो आय आर्जन गरेर चाहिँ एउटा भनौँ न एउटा जीवन चाहिँ अब होइन आफ्नो चाहिँ चलाइरहेको थियो हाम्रो माझी दाइले। र माझी दाइले पनि त्यो डिग्री पास गरेको व्यक्तिलाई देखेर मनमा नै खुसी लाग्यो। मैले पनि अब उहाँ होइन, उहाँ अथवा भनौँ उहाँलाई घुमाउन पाइदिएको भए, यो गाउँ रमणीय वातावरणमा मैले उहाँलाई चाहिँ गाइड गर्न पाइदिएको भए उहाँबाट चाहिँ केही नयाँ कुराहरू सिक्न सक्थेँ, नयाँ कुराहरू चाहिँ पाउँथेँ भन्ने चाहिँ उनको मनमा गुनासो थियो अथवा उनको मनमा चाहिँ विचार आएको थियो। आउँदै गर्दाखेरि त्यो डिग्री पास गरेको व्यक्ति सँग चाहिँ माझी दाइको भेट हुन्छ। माझी दाइको भेट भइसक्यो भने माझी दाइले चाहिँ ऊ डिग्री पास गरेको व्यक्तिलाई चाहिँ आफ्नो नाउँमा राखेर अनि घुमाउन लग्छ। अनि नाउँमा चल्दै थियो है, नाउमा चाहिँ अगाडि बढ्दै थियो। माझी दाइ मजाले नाउमा है राइडिङ गर्दै हुनुहुन्थ्यो, चलाउँदै हुनुहुन्थ्यो र उता अर्को चाहिँ हाम्रो डिग्री पास गरेको मान्छे है अनि बसेर चाहिँ मजाले रमाइरहेको थियो। नाउमा राखेर अब वरपरको रमणीय वातावरण घुमाउन चाहिँ अग्रसर गर्नुहुन्छ, अब लग्नुहुन्छ। र लग्दै गर्दाखेरि डिग्री पास गरेको केटाले चाहिँ अब अलि त्यो डिग्री पास गरेको केटा चाहिँ अलि घमण्डी स्वभावको र अरूको खिल्ली उडाउने स्वभावको चाहिँ थियो है। त्यही भएर चाहिँ उसले प्याच्चै उसले सोधिहालेछ, माझी दाइ, माझी दाइ, यो हाम्रो वरपर जुन हाम्रो चाहिँ बोट बिरुवाहरू देखिन्छ नि, त्यो बोट बिरुवाहरू चाहिँ हरियो किन हुन्छ होला, के तपाईँलाई थाहा छ यसको उत्तर? मलाई भन्नुहोस् न, मलाई त केही थाहा छैन है भनेर चाहिँ उसले प्रश्न गर्छ माझी दाइलाई। माझी दाइलाई प्रश्न गरिसकेपछि माझी दाइले चाहिँ अब म त गाउँले है, म त अनपढ, म त केही पढेको छैन, अब तिमी त सहरमा पढेको मान्छे, डिग्री हासिल गरेको मान्छे, तिमीलाई बढी थाहा हुनुपर्ने, मलाई त थाहा छैन बाबु भनेर चाहिँ उनले उत्तर दिने गर्छन्। उत्तर दिइसक्यो भनेपछि फेरि त्यो डिग्री पास गरेको केटाले चाहिँ हाँस्छ, हा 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 गरेर हाँस्छ। हाँसिसक्यो भने के भन्छ, तपाईँको त आधा जिन्दगी त त्यत्तिकै बिते रहेछ है, आधा जिन्दगी त्यत्तिकै गएको रहेछ, तपाईँले त केही थाहा रहेनछ है भनेर चाहिँ त्यो माझी दाइको बिल्ला हानिदिएछ अथवा खिल्ली उडाइदिएछ है। अब माझी दाइले चाहिँ सोध्नुभयो, अब गाउँमा आएको पाहुना, अब मैले त ठिकै छ होइन, मैले मेरो कर्तव्य घुमाउनु हो होइन, अब राम्रो आफ्नो गन्तव्यमा लग्नु हो, ठिक छ भनेर चाहिँ उसले इग्नोर गर्छन् होइन। अब गाउँमा आएको पाहुनालाई चाहिँ हामीले घुमाउनुपर्छ, मान सम्मान सत्कार दिनुपर्छ भन्ने चाहिँ उनको भावना थियो। त्यही भएर चाहिँ उनले चाहिँ त्यो कुरालाई इग्नोर गरेर चाहिँ उनले आफ्नो काममा फोकस गर्नुभयो। फेरि अलि पर नाउ पुग्दै जान्छ ठुलो नदीमा है। अलि पुग्दै जाँदाखेरि फेरि त्यो डिग्री पास गरेको केटाले चाहिँ प्रश्न गर्छ, माझी दाइ, माझी दाइ, तपाईँ त माछा मार्नुहुन्छ, तपाईँ त माछा धेरै थुप्रै माछा मार्नुहुन्छ होला, तपाईँ त हजुरलाई त माछाको बारेमा धेरै थाहा होला, नलेज थाहा होला कि विश्वव्यापी रूपमा कति प्रकारका माछाहरू चाहिँ रहेका होलान् है, विश्वव्यापी रूपमा कति प्रकारका माछाहरू छन्, कति माछाहरू पाइन्छन्, के तपाईँलाई थाहा छ र यसको उत्तर भन्नुहोस् न भन्छ। फेरि अनि थाहा छैन भनेर भन्छ। अनि फेरि त्यो डिग्री पास गरेको केटा फेरि हाँस्छ, हा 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 गरेर हाँस्छ, तपाईँको 75 जिन्दगी त तपाईँको त त्यत्तिकै बिते रहेछ है भनेर चाहिँ उसले खिल्ली उडाएर फेरि त्यो माझी दाईको बिल्ला गर्छ अथवा खिल्ली उडाउँछ है। अनि माझी दाईलाई कता कता रिस उठेको छ, अब ए यो मान्छेलाई निकालिदिउँ झारिदिउँ कि होइन, यो त आफै जान्छु अथवा पाखण्डी जस्तो कुराकानी गर्छ होइन भनेर चाहिँ अनि मनमनमा सोच्छ। तर पनि अब ठिकै छ, अब मैले चाहिँ अब मान सम्मान नै गर्नुपर्छ है, पाहुना हो भनेर चाहिँ ठिकै छ भन्ने हिसाबले चाहिँ उनले उहाँलाई पनि इग्नोर गर्दै जानुहुन्छ है। इग्नोर गर्दै गर्दै अब ठ्याक्क अब अगाडि एउटा ठुलो नदीको बिचमा एउटा चाहिँ तिखो धारिलो ढुङ्गाहरू हुने गर्छ, ढुङ्गा है। त्यो ढुङ्गामा चाहिँ अब त्यो नावा चाहिँ ठोकिन्छ। ठोकिने बित्तिकै त्यो एकदम तिखो धारिलो चुच्चो भएको ढुङ्गा चाहिँ त्यो नावामा ठोकिसक्यो भने ठुलो प्वाल पर्छ है। प्वाल परिसक्यो भनेपछि अब पानी, नदीको पानी चाहिँ अब त्यो नावाभित्र गइरहेको थियो। नावाभित्र गइराख्दाखेरि चाहिँ अब नावामा पानी भरिँदै गइरहेको थियो। अब त्यो देख्दै गर्दाखेरि अनि अब डिग्री पास गरेको मान्छेले भन्छ, माझी दाइ अब के गर्ने, माझी दाइ यहाँ पानी भरिरहेको छ, अब त यो डुबिरहेको छ, अब डुब्छ होला, अब के गर्ने के गर्ने भनेर त्यो डिग्री पास गरेको केटाले भन्ने गर्छ। अब माझी दाइले भन्छ, अब के गर्ने त, अब अनि हजुरलाई चाहिँ पौडी खेल्न आउँछ कि आउँदैन, अब त पौडी खेल्नु र हामीले चाहिँ किनारामा लाग्नुपर्छ अथवा बाँच्नुपर्छ अथवा बाहिर निस्कनुपर्छ भनेर भन्नुहुन्छ। नै माझी दाइ मलाई त पौडी खेल्न नै आउँदैन भनेर भन्छ। अनि माझी दाइ भन्नुहुन्छ, हा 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 हाँस्नुहुन्छ। अनि माझी दाइ पनि हाँस्नुहुन्छ, खिलखिल गर्नुहुन्छ। ओहो, तपाईँको त पुरै जिन्दगी चाहिँ तपाईँको त व्यर्थ भएर रहेछ, तपाईँको त जिन्दगी त पुरै नै व्यर्थ भएर रहेछ, तपाईँलाई त पौडी नै खेल्न आउँदैन, अनि तपाईँ त अनि के मास्टर गर्नुभएको होला, के पिएचडी, के डिग्री हासिल गर्नुभएको होला भनेर चाहिँ उनले फेरि जवाफ फर्काउनुहुन्छ। अनि त्यसपछि अब नावा अब पानी पुरै भरेर नावा चाहिँ अब के हुन्छ, डुब्छ। अब डुबिसक्यो भनेपछि अब हाम्रो माझी दाइले त पौडी खेल्नुहुन्छ, पौडी खेलेर त अब उहाँ त तैरिहाल्नुहुन्छ। अनि फेरि अब त्यो डिग्री हासिल गरेको मान्छेलाई, केटालाई चाहिँ अब पौडी खेल्न आउँदैन, उसको त अकालमै ज्यान जाने भयो। अब फेरि पनि माझी दाइले चाहिँ अब गाउँमा आएको व्यक्ति नै त हो होइन, एउटा मानवताको सहायताले पनि हामीले बचाउनुपर्छ अथवा होइन उसको मद्दत गर्नुपर्छ भन्ने हिसाबले चाहिँ माझी दाइले उसको मद्दत गरेर उसलाई किनारामा लग्नुहुन्छ, बचाउनुहुन्छ। निकालिसक्यो भनेपछि फेरि त्यो डिग्री पास गरेको केटाले चाहिँ अब एकदम निराश अथवा हुन्छ नि एकदम लाज मानेर अब एकदम शिर र टाउको आँखा तल झुकाएर चाहिँ अनि गर्ने गर्छ, सरी मैले चाहिँ हजुरलाई चाहिँ चिनिनँ, मैले चाहिँ है मैले त हजुरलाई धेरै के के अनेक प्रश्नहरू सोधेँ, मबाट चाहिँ भएको गल्तीको क्षमा दिनुहोस् मलाई होइन, मैले गरेको गल्तीको क्षमा दिनुहोस् भनेर चाहिँ त्यो डिग्री पास गरेको व्यक्तिले सरी माग्छ। कोसँग? माझी दाईसँग। ठिकै छ एनिवे भनेर चाहिँ अनि उसले चाहिँ सरी स्वीकारेर पछि होइन, स्वीकारिसक्यो भनेपछि अनि दुवैजना बाँच्न सफल हुन्छन्। हो, यो कथाको मूल सन्देश चाहिँ के रहेको छ भने हामीले कसैलाई पनि हामीले चाहिँ कसैको कामप्रति हामीले कसैलाई पनि हेला गर्नु हुँदैन, होच्याएर बोल्नु हुँदैन हामीले चाहिँ है। किनभने कुनै मान्छे कुनै सेक्टरमा, कुनै मान्छे कुनै फिल्डमा चाहिँ दक्ष एकदम स्पेसिफिक हुनसक्छ भने कुनै मान्छे कुनै फिल्डमा हुनसक्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि मान्छेको विशेषता है यस्तो छ उस्तो छ भनेर चाहिँ हामीले कहिले पनि उसको बारेमा टिका टिप्पणी गर्नु हुँदैन। यो भनेको नै ठुलो भुल हो है, गल्तीको ठुलो भुल हो। त्यसैले हामीले हरेक व्यक्तिको चाहिँ विशेषता बुझ्नुपर्ने हुन्छ। हरेक व्यक्तिको विशेषता आफ्नो ठाउँमा बेग्ला बेग्लै नै रहने गर्दछ है। कसैको चाहिँ के होला, कोही व्यक्ति चाहिँ अब कुनै चिजमा चाहिँ पोख्त हुन्छ होला, कुनै व्यक्ति कुनै चिजमा पोख्त हुन्छ होला होइन, तिमीलाई त यो चिज आउँदैन है भनेर चाहिँ हामीले कसैलाई पनि हामीले चाहिँ के गर्नु हुँदैन, होच्याएर बोल्ने, कसैलाई हेप्ने काम पनि गर्नु हुँदैन है। त्यसैले हामीले कुनै पनि पेसाहरू, यो सानो पेसा ठुलो पेसा होइन, तिमी त यो सानो पेसा गर्छौ, उसलाई चाहिँ होच्याएर बोल्नुपर्छ, घमण्ड, आफ्नो घमण्ड अथवा हुन्छ नि पढाइको घमण्ड, सम्पत्तिको घमण्ड भन्ने चाहिँ हामीले कहिल्यै पनि गर्नु हुँदैन भन्ने कुराको निचोड अथवा निष्कर्ष चाहिँ अथवा सन्देश चाहिँ हाम्रो यस भिडियोले अथवा यस कहानीले दिने गर्दछ। पक्कै पनि हजुरहरूले चाहिँ बुझिसक्नु भएको होला, हामीले कहिले पनि कुनै पनि वस्तुको, कुनै पनि आफूमा भएको चिजको कहिले पनि घमण्ड गर्नु हुँदैन है। हामीमा जे छ त्यसैमा सन्तुष्ट हुनुपर्ने हुन्छ, त्यसैमा हामीले चाहिँ अब्बल भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ चाहिँ तपाईँमा भएको क्षमतालाई तपाईँ बुझ्नुहोस्, होइन, अनि अरूले भएको आफ्नो बुझ्नुहोस्। त्योभन्दा पनि हामीले चाहिँ आफ्नो क्षमतालाई बुझेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ, आफ्नो लक्ष्य हासिल गर्नुपर्छ भन्ने मूल सन्देश यस भिडियो मार्फत चाहिँ हामीले हजुरहरूमाझ प्रस्तुत गर्न खोजेका छौँ र प्रस्तुत गर्न खोजेको छ। हस्त धन्यवाद। यहाँको दिन शुभ रहोस्।